हेलो, नमस्कार and welcome to my channel Beautiful Life। म प्रजिताको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। म आज तपाईहरूलाई पिरियड समयमै गराउने एउटा हजुरलाई उपाय बताउँदैछु। यदि तपाईँको महिनावारी रेगुलर हुँदैन भने चाहिँ हजुरले यो उपाय गर्न सक्नुहुन्छ, जुन म यहाँ गर्दैछु र हजुरलाई म देखाउँदैछु, यसको बारेमा भन्ने पनि छु। र चाहिँ अलिकति कुरा गरौँ पिरियड रेगुलर नहुने कारणहरू होइन। अब हामी लेडिजहरूलाई, विशेष गरेर विवाहित महिलाहरूलाई पिरियड रोकिने बित्तिकै प्रेग्नेन्सी भयो कि भनेर जुन डाउट हुन्छ, टेन्सन हुन्छ, तनाव लिनुहुन्छ अलिकति सरेपछि होइन, झन् ठुलो चाहिँ तपाईँलाई टेन्सन हुन्छ। तर यसको विभिन्न कारणहरू हुन्छ। प्रेग्नेन्सी भएरै मात्रै चाहिँ पिरियड नभएको भन्ने हुँदैन। तपाईँको अन्डा फुट्नुपर्ने हो, जुन अन्डा फुटेन भने हजुरको प्रेग्नेन्सी हुँदाखेरि चाहिँ अन्डामा नफुट्ने समस्या नफुट्ने हुन्छ, त्यही भएर प्रेग्नेन्सी रोक हुन्छ, पिरियड रोकिन्छ। तर पिरियड रोकिने कारण चाहिँ तपाईँको धेरै मोटापन बढ्दै गयो भने पनि पिरियड रोकिन्छ, हर्मोन्सहरूको इनब्यालेन्स भयो भने पनि पिरियड रोकिन्छ, पिरियड रोक्ने औषधिहरू खाइरहनु भएको छ भने त्यसको कारण पनि पिरियड चाहिँ रोकिने हुन्छ। र मैले अस्ति तिहारमा औषधि खाएको थिएँ 3-4 वटा, जसको कारणले मलाई पनि रोकिरहेछ। सो म यो औषधि बनाएर खाँदैछु अनि हजुरसँग पनि सेयर गर्न मन लाग्यो र सेयर गरिरहेको छु है। र तपाईँको 1.5 महिनासम्म रोकिनु सामान्य मानिन्छ, तर तपाईँलाई 2 महिना 3 महिनासम्म पनि हुँदैन भने डक्टरसँग कन्सल्ट गर्नुपर्ने आवश्यक हुन्छ। हजुरले डक्टरलाई भेट्नुहोला होइन। र जुन तपाईँले औषधि खानुहुन्छ पिरियड गराउने, त्यसले तपाईँको शरीरमा एकदमै नराम्रो असर गरिरहेको हुन्छ। त्यसैले मैले अघि भने मोटोपन बढ्यो भने पनि हुन्छ, तपाईँ डिप्रेसनको समस्या छ, तनाव भयो भने पनि तपाईँलाई पिरियड रोकिने हुन्छ होइन, महिनावारी समयमा नहुने हुन्छ। अनि हजुरको सुरु सुरुमा महिनावारी भएको छ भने त सुरु सुरुमा त केही समय यताउता हुन्छ, आत्तिनु पर्दैन, नयाँ नयाँ महिनावारी हुने सानो सानो नानीहरूको लागि। अनि अर्को कुरा भनेको चाहिँ तपाईँले धेरै एक्सर्साइज गर्ने लेडिजहरूको पनि पिरियड रेगुलर हुँदैन, एक्सर्साइज नै नगर्ने लेडिजहरूको पनि पिरियड रेगुलर हुँदैन। खानपानमा अलिकति केयरिङ नगर्ने, धेरै चाहिँ जङ्क फुडहरू खाने लेडिजहरूलाई पनि पिरियड चाहिँ समयमा नहुने हुन्छ। र चाहिँ हजुरलाई पिरियड रेगुलर गराउन चाहनुहुन्छ भने चाहिँ यो हजुरको लागि एकदमै राम्रो उपाय रहेको छ। यसको बारेमा म हजुरलाई बताउने छु। साथसाथमा चाहिँ हजुरले बेलुका मेथी दाना भिजाएर बिहान बिहान हजुरले त्यो मेथी दाना 1 चम्चा महसँग मिसाएर खाने गर्नुभयो भने पनि पिरियड रेगुलर हुन्छ। तपाईँको पिरियड एकदमै रोकिरहेको छ भने काँचो मेवालाई 3-4 दिन सेवन गर्नुभयो भने पनि तपाईँको पिरियड चाहिँ सुरु भइहाल्छ, रोकिएको पिरियड चाहिँ खुल्छ होइन। केही कारणवश रोकिएको छ, केही तपाईँलाई अप्ठ्यारो स्थिति सिर्जना भइरहेको छ भने, नत्र भित्रै शरीरमा समस्या भएर भएको छ भने चाहिँ हजुरले डक्टरसँग कन्सल्ट गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ पिसिओडीमा समस्या भएर पनि चाहिँ यो समस्या हुन्छ होइन, पिरियड रोकिने समस्या हुन्छ। त्यसैले डक्टरसँग कन्सल्ट गर्नु चाहिँ आवश्यक हुन्छ। र म जुन कुरा गरिरहेको छु आज, मैले यो जुन बनाइरहेको छु यसको बारेमा म हजुरलाई जानकारी दिँदैछु। पिरियड रोकिने कुराहरूमा मैले अघि भनेँ होइन, त्यसमा अलिकति केयर गर्नुहोला। तपाईँलाई औषधिहरूको धेरै सेवन गरिरहनु भएको छ भने अथवा माइग्रेन डिप्रेसनसँग रिलेटेड प्रब्लममा हुनुहुन्छ भने होइन, हर्मोनहरू इनब्यालेन्स भइरहेको छ, अनुहारमा जति ट्रिटमेन्ट गरे पनि पिम्पल्सहरू निको भइरहेको छैन, तेलहरू अत्यन्तै ज्यादा अनुहारबाट प्रड्युस भइरहेको छ, अनि धेरै मोटोपन बढिरहेको छ, थाइराइडको समस्या भइरहेको छ भने पनि पिरियड्स चाहिँ इरेगुलर हुने गर्छ है। र पिरियडलाई रेगुलर बनाउनुको लागि यहाँले डक्टरको सल्लाह लिनुहुन्छ, डक्टरको औषधि खानुहुन्छ, त्यसले झन् धेरै साइड इफेक्ट गरिरहेको हुन्छ। सो अलिकति शरीरलाई गर्मी उत्पादन बढेपछि पिरियड हुने हुन्छ होम रेमेडीमा चाहिँ है। होम रेमेडीमा चाहिँ हजुरको शरीरले अलिकति तापक्रम बेसी भयो भने पिरियड हुने हुन्छ, जसको लागि मैले अघि भने मेथी र मह पनि अत्यन्तै ज्यादा गर्मी हो, महको सेवन गर्नुहोस्, यसले पनि राम्रो गर्छ होइन। अनि त्यस्तै गरेर हजुरले हरियो धनियाँलाई भिजाएर सेवन गरिरहनु भयो भने पनि यसले राम्रो गर्छ। र मैले यहाँ जुन बनाइरहेको छु, 1 गिलास पानी लिएको छु मैले, 1 गिलास पानीमा अदुवाको टुक्रालाई काटेर लिएको छु, 2वटा प्याजलाई लिएको छु। यी सबै एकदमै गरम गरम चिजहरू हुन् है, तातो तातो चिजहरू हुन् नि त। सो मैले यिनलाई लिएको छु र यसमा हामी मिसाउनेछौँ। अब अर्को चाहिँ यो रहेको छ सक्खर। सक्खर हजुरले बजारमा किन्न पाउनुहुन्छ। सक्खरलाई लिएर चाहिँ हजुरले यसलाई मिसाउनु पर्ने हुन्छ। सक्खरलाई काटेर 50 ग्राम जति सक्खर हजुरले मिसाइदिनुहोस् यसमा है। 50 ग्राम सक्खर मिसाएर चाहिँ हजुरले यसको सेवन गर्नुभयो भने 2-3 दिनमै यहाँको पिरियड चाहिँ हुनेछ। सो हामीले यसलाई यो कसरी बनाउने थियो यसको बारेमा पनि मैले हजुरलाई जानकारी दिन चाहन्छु। ओके, र एउटा चाहिँ म हजुरलाई दबाई बनाउन सिकाउँदैछु। यसको लागि पहिला प्यान बसाउनुहोस् है, र प्यानमा एक गिलास पानी राख्नुहोस्। एक गिलास पानी राखिसकेपछि यहाँ हजुरले चाहिँ अदुवालाई यसरी राखिदिनुहोस् र अदुवा पानी मजाले यहाँले पकाउनुहोस्। यसमै हजुरले एउटा दाना प्याजलाई पनि काटेर राखिदिनुहोस् र अदुवा, प्याज र पानीलाई मजाले एकैछिन हजुरले यसलाई उमाल्नुहोस्। यो काँडा यसरी तयार भइसकेपछि ग्यासको फ्लेमलाई अफ गरिदिनुहोस् र यसलाई एकैछिन सेलाउनको लागि छोडिदिनुहोस्। धेरै चिसो पनि होइन, हल्का सेलाउनको लागि छोडिदिनुहोस् र यसलाई छान्नेको सहायताले एउटा सफा ग्लासमा हजुरले छानेर चाहिँ राखिदिनुहोस्। ओके, मैले यसलाई छानेको छु र यहाँ फेरि पनि यो उब्रिएकोमा पानी हालेको छु एक गिलास र यसलाई फेरि पकाएर बेलुकाको लागि तयार गर्दैछु, किनकि यो अदुवाबाट अझ धेरै रस निस्किन्छ, यहाँ मजाले निस्किसकेको छैन। सो यसमा अब म 50 ग्राम जति जुन गुड हुन्छ यानि कि सक्खर, त्यसलाई म यसमा मिक्स गरिदिन्छु र यो सक्खर, अदुवा र प्याजको जुन पानी छ यसलाई म चाहिँ सेवन गर्नेछु। र यो मेरो लागि बनाएको छु किनकि अहिले मलाई पनि पिरियड रोकिरहेछ होइन, र चाहिँ हजुरले पनि यसरी बनाएर खानुभयो भने चाहिँ यसले पिरियड चाहिँ छिटै गराउँछ हजुरलाई है। यो चाहिँ एउटा होम रेमेडी हजुरको लागि मैले बताएको छु र अरू पनि धेरै रेमेडीहरू चाहिँ मैले बताइरहेको छु जुन हजुरलाई मैले जानकारी दिइरहेको थिएँ है। काँचो मेवाको सेवन भयो, तपाईँलाई त्यस्तै गरेर मेथी भिजाएर त्यसको सेवन भयो होइन, हजुरले पानजिरालाई पनि जस्तो शरीरलाई अलिकति गर्मी उत्पादन हुने चिजहरू चाहिँ हजुरले सेवन गर्नुपर्ने हुन्छ। ओके, जुन काढा मैले यहाँ बनाएको छु यसलाई म सेवन गर्दैछु र यसरी हजुरले यसलाई बनाएर चाहिँ खान सक्नुहुन्छ। यदि पिरियड इरेगुलर हुन्छ भने यसले तपाईँको एकदमै छिट्टै वेट पनि लस गराउँछ। यो शरीरमा गर्मी उत्पादन हुने चिजहरू जुन खानुहुन्छ त्यसले तपाईँको शरीरमा एकदमै चाहिँ वेट लस पनि गराउँछ। हजुरको प्रेग्नेन्सी हुनुहुन्छ, बच्चालाई ब्रेस्ट फिडिङहरू गराइरहनु भएको छ भने अदुवाको सेवन धेरै ज्यादा नगर्नु होला है। गर्मी उत्पादन हुने चिजहरू शरीरमा पानजिराको प्रयोग भयो, काँचो मेवाको सेवन भयो, यस्ता कुराहरू चाहिँ हजुरले नखानु होला। यो हजुरलाई चाहिँ मैले जानकारी दिएको छु। र मैले अघि पनि भने धेरै कारणहरू हुन्छन् होइन, पिरियड रोकिने धेरै कारणहरू हुन्छन्। तपाईँको मैले अघि भनेको छु हर्मोनमा गडबड भयो भने पनि, पिसिओडीमा समस्या भयो भने पनि त्यो हुन्छ, त्यो चाहिँ हजुरले डक्टरसँग कन्सल्ट गर्नुपर्ने हुन्छ होइन। थाइरोइड भयो भने पनि हुन्छ। तपाईँ तनावरहित जिन्दगी जिरहनु भएको छ, तपाईँलाई डिप्रेसन छ भने पनि पिरियड चाहिँ रोकिन जान्छ। त्यस्तै गरेर धेरै मोटोपन बढ्दै गएको छ भने पिरियड इरेगुलर हुन्छ होइन। एकैचोटि वेट लस गराउनु भएको छ भने पनि पिरियड चाहिँ रेगुलर हुने हुँदैन। धेरै जिम गर्नुहुन्छ लेडी साथीले भने पनि तपाईँको पिरियड रेगुलर हुँदैन। खानपानमा केयरलेस हुनुहुन्छ, पानी कम पिउनुहुन्छ, शरीरमा चाहिँ तपाईँको चाहिने पोषण तत्त्वहरूको कम भयो भने पनि पिरियड चाहिँ रेगुलर हुँदैन। सो हजुरले यी कुराहरू चाहिँ विचार गर्नुहोला र यो काढा चाहिँ बनाएर सेवन गर्न सक्नुहुन्छ, काँचो मेवाको सेवन गर्न सक्नुहुन्छ। प्रेग्नेन्सी लेडिजले प्लिज काँचो मेवाको सेवन नगर्नुहोला होइन। कुबिन्डोहरूको शरीरमा गर्मी बढाउने चिजहरूको कम प्रयोग गर्नुहोला। यहाँलाई चाहिँ यो मेरो आग्रह रहेको छ। र यदि तपाईँको पिरियड रोकिरहेको छ केही कारणवश भने हजुरले यसको सेवन गर्नुभयो भने तपाईँको पिरियड चाहिँ रेगुलर हुन्छ। साथमा मैले अघि भने पानजिरा पानीलाई उमालेर पानजिराको पानीमा एक चम्चा मह मिसाएर खान सक्नुहुन्छ अथवा अदुवाको रसमा मह मात्रै मिसाएर पनि खान सक्नुहुन्छ। यसरी अदुवा प्याजको रसमा गुड मिसाएर खान सक्नुहुन्छ। प्याजको रसमा हजुरले हनी अथवा गुड मिसाएर पनि खान सक्नुहुन्छ। त्यस्तै गरेर काँचो मेवाको सेवन पनि गर्न सक्नुहुन्छ। बेलुका मेथी भिजाएर मेथीमा बिहान मह मिसाएर पनि खान सक्नुहुन्छ। महले शरीरमा गर्मी उत्पादन गर्ने भएकोले तपाईँको बच्चा 1 वर्षभन्दा सानो बच्चालाई यदि महको सेवन गराउनुहुन्छ भने तपाईँको बच्चालाई प्यारालाइसिस हुने सम्भावना हुन्छ। तपाईँको बच्चा एकदमै साह्रै बिरामी हुनसक्छ। त्यसैले खोकी लागेको छ मह चटाइदिउँ भन्दै तपाईँको नानीलाई मह नखुवाउनु होला 1 वर्षभन्दा सानो हुनुहुन्छ भने। र अलिकति ठुलो बच्चा हुनुहुन्छ भने पनि हजुरले तातो चिजमा मह हालेर नखुवाउनु होला। सेलाएको चिजमा दुधहरूमा हजुरले थोरै मह मिसाएर खुवाउन सक्नुहुन्छ। खोकी लागेको छ 2 वर्षभन्दा माथिको बच्चालाई भने तपाईँले थोरै अदुवाको रस तुलसीको पत्ता उमालेर अलिकति त्यो सेलाइसकेपछि मह मिसाएर खुवाउन सक्नुहुन्छ। यी सामान्य जानकारी हजुरको लागि मैले दिएको छु। कस्तो लाग्यो भिडियो? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। र तपाईँले डेली खानपानमा परिवर्तन गर्नुभयो भने र यसलाई पनि हजुरले पिरियड हुनु 4-5 दिन अगाडिदेखि सेवन गर्नुभयो भने अनि मोटोपनमा कम गर्नुभयो भने, तनावरहित जिन्दगी जिउन सक्नुभयो भने, खानपानमा अलिकति केयरिङ गरेर आफूलाई तन्दुरुस्त राख्ने कोसिस गर्नुभयो भने सामान्य तरिकाले पिरियड तपाईँको फेरि रेगुलर हुन थाल्नेछ। सो लेडिज साथी, आफ्नो हेल्थको केयर गर्नुहोला। Thanks for watching. Love you all.